कुकुर पाल्नु सक्नुहुन्छ भने मात्र पाल्नु होला, नत्र नपाल्नु होला के। सानोदेखि पाल्नुहुन्छ अनि ठुलो भएपछि यसरी छोडिदिन कसरी मन हुन्छ है? आफ्नो छोराछोरी पनि छोड्न सक्नुहुन्छ? कस्तो भन्यो भने अब एकै ठाउँमा बस्नुपर्छ, छुच्चो हुन्छ। हेर्नु त उसको आमा र यसको पनि मैले नै अपरेसन गरिदिएको हो, तर आमा र ऊ सँगै यत्रो वर्षसम्म सँगै है। जति ठुलो धन त्यति सानो मन हुँदो रहेछ। अनि यस्तो एकदमै फ्रेन्डली छ आमासँग। उसको आमालाई कस्तो भयो होला, यत्रो बच्चालाई छोडेर अरूलाई एडप्ट गराइदिनु भयो। अब उसलाई पनि एडप्ट यत्तिकै छोडिदिरहेको हुन्छ प्रायः। के भन्नु, यस्तो माया लाग्दो, यस्तो हेल्दी, यस्तो कति ज्ञानी छ, यो कति ज्ञानी छ। पाल्न सक्नुहुन्छ भने मात्र पाल्नु होला, सक्नुहुन्न भने अगाडि नै सोच्नु होला। तपाईँहरू बच्चा पाउनुभन्दा अगाडि प्लानिङ गर्नुहुन्छ होइन, बच्चालाई कसरी शिक्षा दिने, के दिने हो, उनीहरूलाई पनि त्यस्तै हो क्या। पाल्नु सक्नुहुन्छ भने मात्र उनीहरूको बच्चा एडप्ट गरेर लिएर जानु होला, ठुलो भएपछि बिचरी नबनाइदिनु होला। अनि यिनीहरूको पाप मजाले लाग्छ तपाईँहरूलाई होइन, मजाले लाग्छ। त्यो त पाप त धुरीबाट कराउँछ, यो कलियुग हो, देखिहालिन्छ, सहनु मात्र पर्छ भनिन्छ। अहिले ऊ मासु दिइरहेको छु, खाएको पनि छैन, उसलाई सिर्फ माया मात्र खोज्छ, उसलाई खानु पनि पर्दैन क्या, उसलाई सिर्फ माया मात्र गरे हुन्छ भन्छ। यस्तो के भन्नु, मान्छे मान्छे दानव भइसक्यो। जस्तो आफ्नो बच्चा प्लानिङ गर्नुहुन्छ त्यस्तै उनीहरू पनि, उनीहरूको पनि तन मनले हामीलाई एउटा हुन्छ नि, हाम्रो अभिभावक हो भनेर भने हुन्छ नि त उनीहरूले। अनि अहिले आएर यत्रो ठुलोलाई सब अरूलाई दिन कसरी सक्नुहुन्छ बिचरा, खाँदैछु छाने मान्छे। त्यही भएर मलाई चाहिँ यो मान्छेहरूसँग चाहिँ खासै बोल्न मन लाग्दैन, म बोल्दा पनि बोल्दिनँ, सङ्गत पनि गर्दिनँ। मान्छेहरूबाट चाहिँ टाढै बसेको राम्रो। अनि एकचोटि जनावर पाल्नुभन्दा अगाडि चाहिँ, जे चिज पाल्नुभन्दा नि अगाडि चाहिँ सोचेर, 100चोटि सोचेर मात्र डिसिसन लिनु होला।